2022 साथै शिवरात्रि पूजा चलिरहेको काली मन्दिर, शिव मन्दिर सबै सबैमा यो तत्त्वधानमा आज रेसी चेकपोस्टमा यो उद्घाटन समारोह आयोजन समिति र विभिन्न विभागका विभागीयगण, म मेरो प्रोग्राम अर्को पनि भएकोले गर्दा म यो प्रोग्राम सकेर तपाईहरुलाई अघिबाटै सूचना दिनुपर्दा सिमाना खोला पनि जानै पर्ने आज मैले यहाँ मलाई निम्तो भएकोले गर्दा म तपाईहरुकोबाट छोटकरीमा दुई चार शब्द आजको विषय बताएर म जानेछु। र भर्खरै मात्रै डिस्ट्रिक्ट पाक्योङमा अहिले कार्यभार सुरु भइसकेको छ र यो उपलक्ष्यमा आज साँच्ची नै रेसीमा पनि ऐतिहासिक काम आज सुरु भएको छ। यो 2006-7 देखि मागेको मागलाई आज काम भएको छ। मागेको माग मात्रै थियो, तर त्यसको सपना के अरे पुरा गर्ने कोही पनि थिएन। म गर्वसाथ भन्छु, यो माग पुरा गर्ने, रेसीको माग पुरा गर्ने आज अघिका पूर्ववक्ताहरूले भने, सम्माननीय मुख्यमन्त्री, विधायक खतिवडा, यो तपाईहरुले भन्नुभयो, तर यो माग पुरा गर्ने म सबभन्दा पहिलो रिनकको वासीको जनतालाई धन्यवाद दिन्छु। जनताको कारणले गर्दा यो भएको छ। आज 2019 मा रिनकको जनताले परिवर्तन नगरेको भए यो हुने थिएन। म चाहिँ यो भन्छु, परिवर्तन नगरेको भए हुने थिएन। हुन थियो भने 25 वर्ष पनि हुन्थ्यो नि, तर रिनकको जनताले सोचे अब हामी यो परिवर्तन गरेर अनि यहाँ रेसी खोला रुइरहेको थियो, भिर पाखा रुइरहेको थियो, हे भगवान हामीलाई यहाँबाट कल्याण गर्ने को आउला भनेर रुइरहेको थियो। यहाँका देवी देवता, यहाँका भिर पाखा, यहाँका सबै सबै जन्तुहरूले पर्खिरहेको थियो कि कहिले यो सत्ययुग लागे जस्तो लाग्ला यो रेसीबाट भन्ने यहाँको आशीर्वादले अनि रिनकको जनताले त्यति बेला रक्सी पैसा अनि फकाउने लालचमा नलागिकन मलाई सबभन्दा बेसी पार्टीलाई, मलाई होइन पार्टीलाई भोट दिएर जब विजय गराएको छ, तर त्यो के अरे आजको यो काम जनतालाई भन्छु म, जनताको काम हो यो, व्यक्तिको काम होइन। हामीले जब एउटा कार्यक्रममा आइसकेपछि यहाँ त हामी तपाईँहरूले हामीलाई यहाँ नपुर्याएको भए हामी कसरी यो काम गर्न सक्थ्यौँ, तर यहाँ तपाईँहरूले पुर्याउनु भयो। त्यति बेलाको रिनकको जनतालाई, म कसैलाई छुट्याउनु छैन, जनतालाई, जनताले यो काम ठुलो काम गरेको छ 2019 मा। किनभने तपाईँहरूको मनमा भगवान बसिदिए, सत्यवाद बसिदिए। त्यति बेला नखेलेको होइन, 25 वर्षको लागि परिवर्तन गर्नु साह्रो थियो, राजनीतिक भाषण होइन यो, तर आज सरकारको पोलिटिकल प्रोग्राम होइन, यो डिपार्टमेन्टहरूको सरकारको प्रोग्राम हो। यसमा हामी आज भन्नुपर्छ, यो जनता, रिनकको जनता, नाथाङ मासाङको जनता, छुचाचिनको जनताले आज आशीर्वाद दिएकोले गर्दा आज हामी यो रेसीका देवी देवताको थानमा, खोला नालाको छेउमा आज हेर्नु त यति राम्रो प्रोग्राम गर्न गइरहेछौँ। अनि हामी तपाईँहरूले सरकारमा पठाएपछि अनि पो हाम्रो पालो आएको के काम गर्नुपर्छ भन्ने कुरा।
त्यहाँबाट हामीले सरकार बनायौँ। तपाईँहरूले पठाएपछि सरकार बनाएपछि मैले चुनावको अगाडि नै भनेको थिएँ, रिनक कन्स्टिट्युन्सी एसकेएम पार्टीको सरकार आएपछि मोडल कन्स्टिट्युन्सी बनाउँछु भनेर मैले अघि बढै। मेरो पनि भोट फकाउने महत्त्वले नि अब फकाएको नि जनता, जनता त्यसरी फकाए। मोडल कन्स्टिट्युन्सी बनाउँछु मैले जितेँ भने अनि पार्टीको सरकार आयो भने भनेर मैले भनेको थिएँ। हामी लड्दै थियौँ, टिकट लिएर आउँदै थियौँ, तर मेरोमा पनि सत्यवान थियो, मेरो कूटनीति मनमा थिएन। आज काम पुरा भएको छ। साँच्चै रिनक कन्स्टिट्युन्सी अब सुरुवात भयो मोडल कन्स्टिट्युन्सी। तपाईँहरू निर्धुक्कले नबस्नुहोस्, अब काम गर्नुहोस्। यहाँका पढेका भाइ बहिनीहरूले यहाँ कति सक्षम अगाडि बढ्नुपर्ने हो, तपाईँहरूको साथमा सरकार छ। हामी तपाईँहरूलाई कुन प्रकारले अँगाल्नु पर्ने हो यो हाम्रो सरकारको जिम्मेवारी छ। तर सरकारसँग मात्रै भर पर्नुभयो भने यहाँ हुनेवाला केही छैन। आज जुन कार्यभार सरकारले, सीएम साहबले रात दिन न 3 घण्टा मात्रै सुतेर सिक्किमे जनताको लागि सोचेर योजनाहरू बनाउनु हुँदैछ भने तपाईँहरू अब पनि सुत्ने काम छैन। पढालेखा भाइ बहिनीहरूले एकदमै अब यो यहाँबाट जुन एफआरओबाट जुन प्रकारको यहाँ टुरिस्टहरू इन्ट्री हुन्छ, आज विक्रमज्यूले पहिला यहाँ 4वटा होटेल थियो भने आज 400वटा भएको छ भने हेर्नुहोस् त, यो उन्नति हो नि। त्यो 400वटा घरमा आएर बस्ने टुरिस्टहरू रेसी चेकपोस्टबाट छिर्नु भनेको तपाईँ हाम्रो विकास हो। यो रिनकवासीको विकास हो, छोचाचिनको विकास हो, माछाङ नाथाङको विकास हो। यो पाक्योङवासीले यो ठुलो उपलब्धि आज पुरा गरेको छ। र अघि बिहान मात्रै मलाई सम्मान तपाईँहरूलाई एउटा सन्देश पनि दिन चाहन्छु। आज सम्माननीय मुख्यमन्त्रीको 21को बाबाको काम हुँदा हुँदै पनि उहाँले सिक्किमे जनताप्रति नै आज सोचेर विदेशमा हाम्रा स्टुडेन्टहरू कति अभर परेका थिए, तीहरूलाई पनि उहाँहरूले यता ल्याउने काम चाहिँ नेपालले गरेन, भुटानले गरेन, सिक्किममा सम्माननीय मुख्यमन्त्रीले आज यो काम गरेर अहिले 1 बजी एयरपोर्ट पाक्योङमा उत्रिनु हुँदैछ हाम्रा सिक्किमका भाइ बहिनी र त्यहाँ टुरिज्मको मन्त्री आउनुहुँदैछ रिसिभ गर्न। त्यस कारणले गर्दा यहाँबाट डिसी साहब अनि सेक्रेटरी साहब टुरिज्म अनि एसपी साहब पनि 6 जना नानीहरूलाई welcome गर्नु अनि उहाँहरूलाई रिसिभ गर्नु उहाँहरू उहाँ जानुभएको हो। मैले उहाँलाई स्वागत गरिरहेको। तपाईँहरूले सब कुरो जान्नुभयो, जान्नुपर्छ। डिसी साहब पहिल्यै हिँडेर गए अनि एसपी पनि गयो अनि सेक्रेटरी पनि गयो भन्ने कसैको मनमा नसम्झिदिनु होला। उहाँहरू ठुलो उपलब्धि सीएम साहबको आदेश अनुसार उहाँहरू उता जानुभएको छ। र आज यहाँ म यो भर्खरको केटालाई यस्तै हुन्छ, अलिक बुढो भए पो अलिक खोकी लाग्दै हुन्छ। र म आज यहाँ विकास बाँड्नु उभिएको होइन, तपाईँहरू पनि माग्नु आएको होइन। आज यो खोलिनुमा विभिन्न पञ्चायतहरूको विभिन्न अफिसरहरूको ठुलो हात छ, उहाँहरूको बल छ, उहाँहरूको सल्लाह छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँ अघि डिमान्ड आएको छ, जलुक जाने पास सम्म लिङतामसम्म मात्रै होइन, जलुक उता पनि जाने पास हुनुपर्छ भन्ने कुराहरू आएको छ। तपाईँहरूलाई म आज यति भनिराख्छु, यो काम सुरु भएको छ तर आजै चाहिँ भएको छैन। यो होम डिपार्टमेन्टमा फाइल चलाइसकेको छौँ हामीहरूले।
अब होम डिपार्टमेन्टबाट जब फाइल एप्रुभ भएपछि हामी रिनकबाट या रङ्गेलीबाट जलुकसम्म जाने पासको लागि पनि हामीले हिजो अस्ति मात्रै एउटा मिटिङ बसेर यसको काम, यसको के अरे अगाडि फाइल चढाउने आज हाम्रा रत्नमणि भाइ सीएम पिआरओ भनिन्छ, रत्नमणि प्रधानले लागि परेको छ यो जलुक जाने पास बनाउनुको लागि। अनि यहाँ रिनक लागि पिआरओ भाइ रत्नमणि प्रधान लागि परेको छ। गान्तोक बसेर त्यसै उहाँ बस्नु भएको छैन। कसले गाली गर्यो? यो अधिकारीले गरे क्या? यसले हेऱ्यो क्या मिडियाबाट? म त कहिलेकाहीँ त्यसो पनि भन्छु है। र तपाईँहरूलाई म आज यहाँ जुन भेला भइयो, यो ऐतिहासिक रह्यो यो काम। यो काम अलिक सुनाए। र सबैलाई मैले आज सम्बोधन नगरिकन मेरो सम्भाषण अगाडि बढाएँ। र जति पनि यो भवन सरकारले नोटिफिकेसन निकालेकोले गर्दा आज उद्घाटन भयो। जुन अफिसरहरू जति डिपार्टमेन्ट यहाँ हुनुपर्ने, आज एक दुईजना डिपार्टमेन्टहरू मात्रै यहाँ छन्। अरू डिपार्टमेन्टहरू हामी सरसल्लाह गरेर हामी अरू पूर्ण यहाँ कुन कुन डिपार्टमेन्ट बस्नुपर्छ, यो यहाँ पुरा यो बिल्डिङमा डिपार्टमेन्ट बस्नेछ। अनि यहाँ हाम्रा जवान दाजुभाइले चेकपोस्टको काम जतिको हिजोसम्म भन्दा अब आजबाट अझै बढी उहाँहरूलाई जिम्मेवारी आइलागेको छ। किनभने यो बेङ्गालबाट अनि हाम्रो उता जुन फरेनर्सहरू जुन आउँदा जुन यहाँबाट यो चेकपोस्टमा काम गर्ने जवानहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब भोलिबाट धेरै उहाँहरूको जिम्मेवारी बढ्यो। आजको मिडियाले, आजको पेपरले, आजको खबरले आज रिनक चेकपोस्टबाट पनि हामी फरेनर्सहरू चाहिँ यहाँ माथिसम्म आएर फर्किँदै थियो भने अब सोझै यहाँबाट यता आउँदा यी माथिका घरहरू, यी माथिका के अरे होमस्टेहरू, होटेलहरू अब पुरा चल्नेछ। अनि यहाँ गाडीहरू पुरा हुनेछ, गाडीहरू चल्नेछ, पार्किङहरू चल्नेछ। यसै गरेर यो गाउँ आउने विकासहरू यसरी हुनेछ। तपाईँहरूलाई यसमा सरकारबाट के सपोर्ट चाहिन्छ अनि सरकारबाट के मद्दत चाहिन्छ, हामी तपाईँहरूलाई गर्नेछौँ। र रिनकको जनताले चाहिँ म आज यही सल्लाह पनि दिन चाहन्छु, तपाईँहरू अलिकति अझै जाग्नुहोस् है। यो चेकपोस्ट खुलेको सरकारको होइन। तपाईँहरूले जति पनि यहाँ आज म खुसी छु, यति 2 दिनको भित्रमा हामीले हो अधिकारीले गाली गर्यो र 2 दिनको भित्रमा विक्रम प्रधान, सन्तोष प्रधान, अरू मेरा कार्यकर्ताहरूसँग सल्लाह भएर अस्तिको दिन मात्रै लगातार यो मिटिङ गरेर 3 दिनभित्रमा यो सक्षम भएको छ। अनि यो सक्षम हुनुमा सम्माननीय मुख्यमन्त्रीले हामीलाई पहिला अघि बढाइ हिजो बिहान पनि मलाई धन्यवाद दिनुहुँदै थियो। आज पनि मलाई रिनकको जनतालाई शुभकामना सुनाइदिनु पनि भन्नुभएको छ फोन मार्फत। किनभने ठुलो कार्य हुँदैछ र रिनकको जनतालाई बधाई छ अनि वडालाई पनि बधाई छ भन्नुभयो भने उहाँहरूको होइन, चिसो छ कि खानु। र यस अवसरमा आज हामी यहाँ जति विभागबाट आइदिनु भयो, डिस्ट्रिक्टबाट, डिभिजनबाट, ब्लक अफिसबाट, बीडीओ अफिसबाट अनि पञ्चायतगण, मेरा अभिभावक जनता अनि पुलिस डिपार्टमेन्ट, जति पनि आज डिपार्टमेन्ट यहाँ आइदिनु भयो, म यो ऐतिहासिक काममा सरकारको तर्फबाट सीएम साहबले मलाई फोनद्वारा बधाई दिनुभयो भने म पनि तपाईँहरूलाई यो माइकबाट तपाईँहरूलाई बधाई दिँदै अबको उसो कार्यक्रम भोलिबाट उता हामी रिनक भोलि कस्तो बनाउनुपर्छ, कस्तो यो गाउँ बनाउनुपर्छ, कस्तो यो बजार बनाउनुपर्छ, कस्तो चेकपोस्ट बनाउनुपर्छ भन्ने सरसल्लाहहरू गरौँला। र जति पनि आज मिडियाहरू आउनु भएको छ, तपाईँहरूले मिडियाबाट खबर देश विदेश, सिक्किम त नभनौँ, अझै देश विदेशसम्म तपाईँहरूको खबर आज गरिदिनु होला। किनभने आजको यो 40 वर्षभन्दा बढीको माग होला, किनभने यो माग पुरा भएको छ। अब रिनकमा विकासको कल खोलिँदैछ, अझै खोलिसकेको छैन, तर अझै कल कस्नु, खोल्नु, पुरा खोल्नु बाँकी नै छ। तपाईँहरूसँग म फेरि पनि भेटेर सरसल्लाहहरू गरेर अनि हाम्रो समाज भोलि कसरी सक्षम बनाउने, कसरी गरी खाने बनाउने भन्ने कुराहरू म अझै हामी सरसल्लाहहरू गर्दैछौँ। सरकारको योजनाहरू पुरा हुँदैछ, पुरा सीएम साहबले सोच्नु भएको छ। अनि अझै तपाईँहरू पनि एकता भएर काम गरौँ, एकता भएर हामी अगाडि बढौँ। आज तपाईँहरूले जुन प्रकारको यो आज पञ्चायतले, कमिटीले अनि स्कुलबाट मलाई जति स्कुलबाट यहाँ कोअपरेट म्याडमहरूले, सरहरूले, नानीहरूले कोअपरेट गर्नुभयो, यो हाम्रो हो, मेरो होइन भनेर हाम्रो हो, सम्पत्ति हो, हाम्रो यो अगाडि बढेको कार्यक्रम हो भनेर आज तपाईँहरू आफ्नो विचारले यहाँ भेला हुनुभयो। यसमा सरकारको तर्फबाट अनि विधायकको तर्फबाट धेरै धेरै बधाई दिँदै म तपाईँहरूबाट आज धेरै म बोल्न किनभने चाहेको छुइनँ, किनभने मेरो अर्को जग्गा पनि जानुपर्नेछ, टाइम मैले बचाउनुपर्छ। र अन्तमा फेरि म जति पनि अफिसरहरू जतिलाई म तपाईँहरूलाई धन्यवाद नदिई सक्दिनँ। अफिसरहरूको सब डिभिजन रङ्गेली, ब्लक डेभलपमेन्ट रङ्गेली, रिनक, सब अफिसरहरूले मलाई कोअपरेट गरेर यहाँ आज यो सक्षम बनाइदिनु भयो। यसमा तपाईँहरूलाई धेरै धेरै बधाई। अनि म तपाईँहरूको साथमा छु। तपाईँहरूले मलाई जति काम लगाउनुहोस् है, तपाईँहरूले मलाई त्यसै स्कर्पियोमा नकुदाउनुहोस्, बुद्धि लगाएर काम गर्नुभयो भने यसरी काम हुन्छ। 2 वर्षमा यत्रो काम भयो रिनकमा, तर रिनकको वासी जनताले हातमा मोबाइल बोकेर कतिको कतिको लेख्दैछ, कतिको प्रसङ्ग गर्दैछ, यो पनि हामी हेर्दैछौँ। सीएम साहबले पनि अस्ति मिटिङमा भन्नुभयो, काम त हुन्छ, जनता चुपचाप बसेको छ, यो के कारण हो भन्ने कुरा पनि हुँदैछ। र म तपाईँहरूलाई मिडिया चलाउने साथीहरू रिनकको जति पनि हुनुहुन्छ, मोबाइल चलाउने हुनुहुन्छ, तपाईँहरूले अर्को केही नगरे पनि प्रशंसा गर्नु छ भने प्रशंसा गर्नुहोस्, छैन भने विरोध पनि गर्नुहोस्। विरोधको यो प्रजातन्त्र हो, सबै एकैचोटि सबैलाई काम पुग्दैन, सबैलाई हुँदैन, तर जेनरल काम भएको चाहिँ गर न। कसैलाई मैले नोकरी दिनु सकेको छुइनँ होला, कसैलाई मैले कन्ट्र्याक्टर बनाउनु सकेको छुइनँ होला, त्यो चाहिँ मलाई सुटुक्क आएर कानमा भन्नुहोस् है, मोबाइलमा नलेख्नुहोस्। तर जेनरल काम भएको काम चाहिँ तपाईँहरू रिनकको मिडियाको भाइहरूलाई आज मैले यो भनेको, मोबाइलले जसले लेख्छ, तपाईँहरूले भरे भोलिदेखि लेख्नुहोस् न, चेकपोस्ट खोलियो, सुपरमार्केट बनियो, माथि भवन बनिँदैछ, कलेजमा ग्राउन्ड खनिँदैछ, अनि रोड खनिँदैछ, कार्पेटिङ हुँदैछ, कतिवटा कुरो छ नि यो। तर आज लेखाजोखा भएको छैन है। सरकारलाई मात्रै दोष लाउनु हुँदैन।
एमएलएलाई मात्रै दोष लाउनु हुँदैन, जनता पनि दोषी नहुनु है। अनि अर्को कुरो, अब म अन्तमा हाम्रा जतिजना आज हुन त अघि यहाँ धेरैजनाले इङ्ग्लिस बोले, म चाहिँ बेसी पढेको छु, इङ्ग्लिस बोल्दिनँ। त्यसो गर्दाखेरि हाम्रा फरेनर्सहरू जतिजना आउनु भएको छ उहाँहरूलाई यो समूहबाट अनि सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले पनि देश विदेश यो प्रचार गरिदिउन् र आउने टुरिस्टहरूलाई पनि उहाँहरूले साथ दिएर अझै बेसी टुरिस्टहरू अब हाम्रो केही महिना केही वर्ष यहाँ आओस् भन्दै र म अन्तमा चेकपोस्टका दाजुभाइहरू तपाईँहरूलाई पनि आशीर्वाद दिँदै म मेरो छोटो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।